जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। बीजेपी सरकार आए, तानाशाही नहीं सहेंगे। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। आफ्नै भूमिमा गोर्खालाई विदेशी बनाउने बीजेपी सरकार मुर्दाबाद। गोर्खालाई विदेशी बनाउने बीजेपी सरकार मुर्दाबाद। Raju Bista go back. Raju Bista go back. Raju Bista go back.
जाऊ त पिकअपलाई यहाँ हाल त, जाऊ न तिमी, जाऊ त पर गयो दुईजना पिकअपलाई हाल, पिकअपलाई जाऊ न तिमी।
उताबाट यताबाट गएर उताबाट निक्लिने बनाइदेऊ न, छिटो हुन्छ हौ। उताबाट निक्लिने बनाइदेऊ न, छिटो हुन्छ हौ। यताबाट गएर उताबाट निक्लिने बनाइदेऊ त, उताबाट निक्लिने बनाइदेऊ त, छिटो हुन्छ। यताबाट जाम हुन्छ नि है। ओ केशव दा, उताबाट निक्लिने बनाइदेऊ।
ओइ यो पिकअपलाई एउटा भित्र हाल त।
र विशेष गरेर बिहान 8:30 देखि पानी कम्ती सिमसिमाउँदै भए पनि, कता कता घाम भेट्दै भए पनि, थाकेको अनुभव भए पनि, पाइतला तातिए पनि, पाइतला पिल्छिए पनि, ती सबै कुराको परवाह नगरिकन आज जुन प्रकारले सम्पूर्ण खरसाङ महकुमा अन्तर्गत सम्पूर्ण समष्टि अनि मिरिकका सम्पूर्ण युवा नारी प्यारेन्ट्स बडी अनि विभिन्न फ्रन्ट अर्गनाइजेसनहरू यहाँहरू आउनुभयो। कसैले खाना पाए होलान्, कसैले पाएनन् होला, कसैको खुट्टा अवश्य पनि पैतालाहरू पोलिरहेको होला, तर पनि जातिको लागि, जातिको खातिर, आज जातिलाई पर्दा, जाति उन्मुक्तिको निम्ति आज पहाडमा जुन प्रकारले गोर्खा जातिमाथि अन्याय अत्याचार हुने सम्भावना छ, त्यस सम्भावनाको निम्ति तपाईहरुले त्यो पीडा, त्यो दर्द सहनु भएन र यसको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणको पक्षबाट, सबैको पक्षबाट यहाँलाई हामी मोरीमोरी धन्यवाद दिँदै र आज तपाईहरुले दुई शब्द हाम्रो अध्यक्ष महोदय बिचरा पाइतला पुरा पोलिरहेको छ, उहाँको जुत्ताले पनि चेपेर साथसाथै उहाँको खुट्टामा घाउ भएकोले गर्दाखेरि पाइतला पोलिरहेको छ र पनि जातिको निम्ति, जातिको खातिर कुनै पीडा पर्व नगरिकन आज तपाईहरु समक्षमा यहाँनिर उपस्थित हुनुहुन्छ। यहाँलाई दुई शब्द राखिदिन हुन भने म सबैलाई निवेदन गर्दछु।
सर्वप्रथम त म
बिनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा,
सर्वप्रथम म सम्पूर्ण मेरा संग्रामी सन्तानलाई हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। आज बिहान करिबन 9 बजीदेखि हामी खरसाङको मोटर स्ट्यान्डबाट सुरु गऱ्यौँ। यो यात्रा 41 किलोमिटरको थियो अनि यो 41 किलोमिटरको यात्रा हामीले 10.5 घन्टामा आज पुरा गऱ्यौँ, जबकि योभन्दा अगाडिको यात्रा 33 किलोमिटरको थियो, जो दार्जिलिङको मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्डसम्म। र आज हामीले एउटा गणतान्त्रिक पद्धतिमा जुन भारतीय नागरिकमाथि एउटा कालो बादल मडारेर आइरहेको छ, आसाममा त आइ पनि सक्यो, जहाँ हाम्रो गोर्खा सन्तान 1 लाख अहिले घर जग्गा जमिन सन्तान हुँदा हुँदै पनि शरणार्थी शिविरमा जानु पर्दैछ, डिटेन्सन क्याम्पमा जानु पर्दैछ। अब भारतको केन्द्र सरकारले यो एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019लाई सर्वभारतीय स्तरमा लागू गर्ने उनीहरूको घोषणा र उहाँहरूको प्रकल्प रहेकोले गर्दा यो सम्पूर्ण भारतवर्षभरि आज यसको विरोधमा जनता जनार्दन बाटोमा ओर्लिएको छ। र आज पहाडमा पनि हामी एउटा जिम्मेवारी पार्टी भएको नाताले हाम्रो सन्तानलाई, गोर्खा सन्तानलाई अनि अन्य सम्प्रदायलाई बचाउनको निम्ति हामी अगाडि आएको छौँ। अनि 2017मा मैले एउटा वचन दिएको थिएँ जनतालाई कि म जनतालाई अब दुःख दिन चाहदिनँ, नेताले नै दुःख पाउनुपर्छ भन्ने मेरो वचन थियो। अस्ति युवा मोर्चाले 24 घन्टाको बन्द डाकेको थियो। उहाँलाई मैले रिक्वेस्ट गरेँ कि म दार्जिलिङ पहाड स्ट्राइक फ्री जोन राख्छु भनेर मेरो अगावै घोषणा भएकोले गर्दाखेरि उहाँलाई सम्झाएँ बुझाएँ। अनि उहाँलाई मैले भने कि जनतालाई दुःख पीडा नहोस्, यसोसले गर्दाखेरि अब हामी नै मैदानमा उत्रिनुपर्छ भन्न खातिर यो पैदल यात्राको क्रमबद्ध रूपमा आज दोस्रो क्रममा हामी यहाँ आइपुगेका छौँ। र आज हाम्रो माग हो, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, इनर लाइन पर्मिट यो दार्जिलिङ डिस्ट्रिक्ट, जो पहिला कालिम्पोङ डिस्ट्रिक्ट थिएन, कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमै थियो। र आज हाम्रो माग छ यो inner line permit Darjeeling district, Kalimpong district, Jalpaiguri district र अलिपुरद्वार डिस्ट्रिक्टमा लागू भएको हुनुपर्छ। कारण यो इनर लाइन पर्मिट पहिला यो जग्गामा लागू भएको थियो। आज इनर लाइन पर्मिट यदि यहाँ लागू भएको भए, अहिलेसम्म भएको भए हामीलाई एनआरसीले भेट्ने थिएन, हामीलाई सिएएले भेट्ने थिएन। र यो हाम्रो माग हो। अनि अर्को माग, गोर्खा जातिलाई हामी जमिन शुद्धै यहाँ आएकोले गर्दाखेरि, हाम्रो बाजे बराजु च्याप्जुहरू जमिन शुद्धैसँग आएकोले गर्दाखेरि हामीले हाम्रो गोर्खा जातिलाई चाहिँ भारतवर्षभरिको गोर्खा जातिलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्ट मूल रैथानेको दर्जा दिनुपर्छ। जसरी एनआरसी आसाममा लागू हुँदाखेरि सन्थाल जाति र आदिवासी जातिलाई दिएको छ, त्यो दिएको हुनुपर्छ भन्ने हाम्रो माग हो। यस विषयमा हामीले His Excellency President of India अनि Honourable Prime Minister, Honourable Home Minister साथसाथै अन्य राज्यको माननीय मुख्यमन्त्रीहरूलाई पनि पत्राचार गरिसकेका छौँ। र जबसम्म केन्द्र सरकारले भारतमा जुन विरोधको आवाज उठिरहेको छ यसलाई सुनेर सिएएलाई वापस लिँदैन, एनआरसीलाई वापस लिँदैन, एनपिआर भन्ने अर्को निस्कनु हुँदैछ अहिले भर्खर, त्यो चाहिँ हो नेसनल पपुलेसन रिपोर्ट, यो वापस लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तर यो आन्दोलन हामी गणतान्त्रिक ढङ्गमा गर्छौँ। अनि तपाईँहरूलाई यो पनि वचन दिन चाहन्छु, यदि भारतमा बस्ने गोर्खाहरू यो एनआरसीले गर्दाखेरि शरणार्थी भयो भने म ज्यान पनि दिनु तयार छु यसको लागि चाहिँ। यो चाहिँ मैले भनेको, मैले आज भनेको होइन, यो आज भनेको होइन। यो एनआरसीको लागि मैले बारम्बार तपाईँले युट्युब हेर्नुहोस्, मैले त्यसै बित्थामा मलाई इमोसनमा ल्याएको छुइनँ। मैले तपाईँहरूलाई, मलाई त्यो खालको नेता नसम्झिदिनुहोस्, म नेता पनि होइन, केवल म अहिले चौकीदारको हैसियतले म चौकीदारी गरिरहेको छु, ताकि तपाईँहरूलाई चोर चकारीबाट बचाउनु छ, जङ्गलको हिंसक पशुहरूबाट बचाउनु छ। यही मेरो थियो र तपाईँहरूलाई म भन्न चाहन्छु, यसमा सबै आउनुपर्छ। आज यो एनआरसीको विषय, आज यो एनपिआरको विषय, आज यो सिएएको विषय केवल गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल के अरे विनय पन्थीको मात्र होइन, मेरो मात्रै होइन, अनित थापाको मात्रै होइन, यो सम्पूर्ण यहाँ बस्ने जनसाधारण जनताको पनि हो। कारण भोलि एनआरसी हामीलाई मात्रै लाग्दैन, लागु भयो भने यहाँ को गरिब को धनी सबैलाई लाग्छ। त्यसले गर्दाखेरि सबै अगाडि आएको हुनुपर्छ। यसलाई राजनीतिक रङ नहेर्नुहोस्, यसलाई एउटा सामाजिक तौरले जातिगत हैसियतले जुन समस्या आइरहेको छ त्यो समस्याको समाधान गर्नमा जुटाउनुपर्छ। म तपाईँहरूलाई आज यो भन्न चाहन्छु, यो आन्दोलनले म जनतालाई शहीद बनाउन चाहदिनँ, तर यो आन्दोलनले यदि मेरो खुन लान्छ भने म शहीद हुन तयार छु। यो यसमा यो चाहिँ तपाईँहरूलाई वचन दिन चाहन्छु। अन्तमा तपाईँहरूलाई यो भन्न चाहन्छु कि अर्को हाम्रो यो पैदल यात्रा थर्ड फेजको कालिम्पोङमा हुँदैछ, जो 12 तारिक जनवरीमा।
पेदोङ खेल मैदानदेखि डम्बर चोकसम्म यो 28 किलोमिटरको छ, 28 किलोमिटरको। र म चाहन्छु 108 किलोमिटरै पुग्नुपर्छ जस्तो लाग्दछ, 108को मालै जस्तो गर्नुपर्छ होला। त्यसले गर्दाखेरि अर्को कुरो 21 तारिक सुश्री ममता ब्यानर्जी अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री, साथसाथै अहिलेको भारप्राप्त मुख्यमन्त्री उहाँ दार्जिलिङ जानुहुँदैछ, किनभने 23 तारिक नेताजी बर्थडे हो, जहिले पनि आउनुहुन्छ। र 22 तारिक All India Trinamool Congress Party र गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको संयुक्त तत्वावधानमा दार्जिलिङ बजारमा 4 किलोमिटरको यस्तै पैदल यात्रा हुँदैछ, जो CAA, NPR र NCR को विरोधमा। उक्त दिन पनि तपाईँहरू 4 किलोमिटरको लागि म आइदिने सबै नै अनुरोध गर्दै र सबैलाई अघि खाना के भयो कसो भयो होला, बाटोमा असुविस्ता भयो होला, अहिले खुट्टा दुखिरहेको होला, के भइरहेको होला, यसमा म माफी चाहन्छु र तपाईँहरूलाई आउँदो दिनहरूमा यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा साँचेर आएको छु र यही कुरो तपाईँहरूलाई भन्दै र आगामी मकर सङ्क्रान्तिको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा, शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
Subscribe to our channel by clicking the subscribe button.